सुन्दर हुनुहुन्छ, हट हुनुहुन्छ नायिका होइन, उहाँसँगको कुराकानी पनि म स्पष्ट जोड्न चाहन्छु। के छ तपाईँ आफ्नो बारेमा अलिकति भन्नुहोस्।
मुभीको बारेमा चाहिँ के भन्छु भने स्ट्रङ क्यारेक्टर बोकेको छु म यो मुभीमा चाहिँ। अलिकति सस्पेन्स पनि छ, अब त्योभन्दा बढी के हो भनेर चाहिँ अलिक भन्नु मिल्दैन। अब पुरा कथाहरू सबै खुल्छ होला, पुरा खुला किताब जस्तै होइन, त्यो भएर त्यो चाहिँ नभनौँ।
हजुर हजुर,
जस्ट इन्ट्रेस्टिङ क्यारेक्टर छ। तपाईँले सुरुमा चाहिँ एकदम मजा लिनुहुन्छ, त्यो अलिअलि सिन्सहरू हुन्छ, बिचमा अलिकति फनी छ, केही छ, त्यो किसिमको क्यारेक्टर बोकेको छु। पछि गएर अब अलिकति अर्कै खालको भिन्न खालको पाउनुहुन्छ, त्यस्तो खालको छ मेरो क्यारेक्टर चाहिँ मुभीमा चाहिँ।
जस्तो अहिले चाहिँ यति हट हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको के छ?
सही प्रश्न सोध्नुभयो, मलाई अहिलेसम्म कसैले सोध्नु भएको थिएन यो प्रश्न चाहिँ।
हजुर हजुर
अब अहिले हट देख्नु भएको छ, त्यसमा छ कि छैन भन्दाखेरि त्यो क्यारेक्टर चाहिँ बन्न खोजेको चाहिँ छ, तर त्यसको पछाडि चाहिँ एउटा कथा छ।
हजुर
त्यो हट बन्न खोजेको छ, राम्री बन्न खोजेको छ, नदेखेको होला मान्छु म, नदेखेको होला, तर त्यसको पछाडि त्यो के कुरा छ, त्यसको रहस्य छ, त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ।
हजुर, अहिले चाहिँ खोल्दैन, केसम्म हेर्ने केसम्म नहेर्ने होइन, अहिले चाहिँ खोलाउन मिल्दैन।
आउनुपर्छ, खुल्दैन। अब त्यसमा हट किन छ? हजुर हजुर, तपाईँले चाहिँ एकदम धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नुभयो, कसैले सोध्नु भएको थिएन मलाई होइन।
हजुर हजुर
अब हट बन्न खोजेको छ, राम्री बन्न खोजेको छ, देखाउन खोजेको छ, केटीले हल्का मेकअप गरे जस्तो देखाउन खोजेको छ, तर त्यसको बिचमा पनि अलिकति अब रहस्य छ, किन त्यो लाउन खोजेको, हट बन्न खोजेको, गरेर पनि नभएको हो कि त्यस्तो किसिमको एउटा रहस्य छ त्यो।
हजुर हजुर हजुर। दर्शकवृन्द, म उपस्थित भइसकेको छु। यहाँलाई थाहा नै छ, भक्तपुरमा जसरी निर्दयी छोरीले आमाको हत्या गर्नका लागि भारतबाट गुन्डाहरू मगाएर जुन खालको हत्या गरिएको थियो, सोही उहाँको श्रीमान यो समयमा निकै नै दुखित हुनुहुन्छ। जुन आफ्नो श्रीमानले आफ्नो श्रीमतीले जुन हरकत गरेको थियो, जुन श्रीमतीलाई आफूले जीवन दिएर उहाँसँगसँगै मर्ने बाँच्ने कसम खाएर जुन श्रीमतीलाई एउटा विश्वासको आधारमा राख्नुभएको थियो, त्यही श्रीमतीको यो हरकत देख्दा साँच्चीकै उहाँ निकै नै दुखित हुनुहुन्छ। साथसाथै उहाँको मुभी पनि रिलिजको क्रममा छ। साथै अहिले नायिका हुनुहुन्छ, सोही मुभीको नायिका पनि हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु र यो विषयलाई पनि जोड्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
सुमन राई।
हजुर, अनि सबैलाई थाहा नै छ तपाईँको अहिलेको विषयलाई लिएर के छ सर, जस्तो तपाईँको एउटा श्रीमतीले जुन व्यवहार गर्नुभयो त्यो चिजलाई लिएर अहिले कस्तो महसुस भइरहेछ? उहाँ जेलमा हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो विषयमा?
एकदम अहिले विषयमा अब स्पेसली यो त चलचित्र रिलिजको टाइममा यो समय चलचित्रको लागि छुट्याएको समय
सबै कुराहरू भुलेर।
सबै सबै कुरा भुलिसकेको छु। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले मलाई स्पेसली क्वेसन गर्दाखेरि चलचित्रको बारेमा चलचित्रको कुराहरू निकाल्नु भयो भने बेटर हो। अब एकदम म एकदम देख्दै पीडामा छु। त्यो भएको कारणले गर्दाखेरि पनि यो टपिक्समा म नबोलौँ जस्तो लागिरहेको छ।
हजुर
म एकदम केही कुरा पीडाहरूलाई भुलेर चाहिँ आफ्नो चलचित्र प्रमोसनको लागि दौड्छु। भएको कारणले गर्दाखेरि योभन्दा अगाडि जे जति थाहा थियो यहाँ सबैलाई अवगत नै छ। त्योभन्दा म अगाडि म भिडियो पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यो अहिले यहाँले मलाई क्वेसन गर्दाखेरि चलचित्रको बारेमा मात्रै छोटाइदिनु बेटर लाग्छ।
हजुर, कस्तो टाइपको यो चलचित्र, यसले चाहिँ के सन्देश दिन खोजिरहेछ?
चलचित्र एकलव्य भन्ने बित्तिकै एउटा कुनै पनि चलचित्र एउटा कन्टेन्ट बोकेर आएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चलचित्र एकलव्यले नै एउटा केही न केही कन्टेन्ट बोकेको छ, समाजलाई केही न केही सन्देश दिन्छ। अहिले पनि जति पनि भइरहेको घटनाहरूलाई हिंसा इत्यादि कुरालाई केही न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू चलचित्र एकलव्यले केही पुष्टि गरेको छ। समाजमा चलचित्र एकलव्यले एउटा केही न केही सन्देश दिन सक्छ र हेर्नुपर्ने चलचित्र एकलव्य।
के छ तपाईँको यसमा भूमिका, कस्तो टाइपको क्यारेक्टर, कस्तो भूमिका?
चलचित्र एकलव्यभित्र जुन यो टाइटल हो मात्र भनेको छ, जुन चलचित्र एकलव्यभित्र हरेक पात्रहरू छन् त्यहाँनिर जति पनि विशेष एकदम यस्तो छ सर, चलचित्र एकलव्यभित्र एउटा छन् त्यहाँ पात्र, धेरै पात्र छन्।
तर विशेष गरी तपाईँ नायकको भूमिका एउटा हजुर,
त्यो धेरै पात्रहरूमध्येका एउटा पात्र हो म त्यो भएको कारणले गर्दाखेरि अब स्पेसली अब चलचित्र नै यही नै हो भनेर चाहिँ भनिराख्नुभन्दा पनि हाम्रो यो अभियसली यो सस्पेन्स नै हो।
अहिले चाहिँ सस्पेन्स राख्न चाहनुहुन्छ, म चाहिँ के छु, कुन रूपमा आउँदैछु भन्ने कुराहरूलाई होइन भित्र नै राखेर।
उहाँ यस्तो छ, उहाँहरूले चलचित्र एकलव्य पछि सोनम थापाको भूमिका र सोनम थापाले गरेको कामको चाहिँ उहाँहरूले कसरी मूल्याङ्कन गर्ने र सोनम थापाले गरेको क्यारेक्टरले चाहिँ केही समाजमा केही सन्देश पाउँछ, त्यो त अभियसली पनि हो होइन। चलचित्रले चाहिँ रिलिज भइसकेपछि उहाँहरूले त्यो भित्र चलचित्रले चाहिँ एउटा सन्देश त बोकेको हुन्छ, कुनै पनि पात्रले चाहिँ एउटा न एउटा नेगेटिभ अथवा पोजिटिभ चाहिँ एउटा क्यारेक्टर निर्वाह गरेको हुन्छ। त्यसमा मलाई नेगेटिभ पनि पाउनुहुन्छ, पोजिटिभ पनि पाउनुहुन्छ उहाँहरू।
भनेपछि यसमा चाहिँ नेगेटिभ पोजिटिभ दुवै रूपमा तपाईँ।
एकदम एकदम अभियसली।
हजुर, एकदम सुन्दर हुनुहुन्छ, हट हुनुहुन्छ नायिका होइन। उहाँसँगको कुराकानी पनि म स्पष्ट जोड्न चाहन्छु। के छ तपाईँ आफ्नो बारेमा अलिकति भनिदिनुहोस्।
मुभीको बारेमा चाहिँ के भन्छु भने स्ट्रङ क्यारेक्टर बोकेको छु मैले यो मुभीमा चाहिँ।
हजुर
अलिकति सस्पेन्स पनि छ, अब त्योभन्दा बढी के हो भनेर चाहिँ अलिक भन्नु मिल्दैन। अब कुरा कथाहरू सबै खुल्छ होला, कुरा खुला खुला जस्तै होइन, त्यो भएर त्यो चाहिँ नभनौँ।
हजुर हजुर।
जस्ट इन्ट्रेस्टिङ क्यारेक्टर छ। तपाईँले सुरुमा चाहिँ एकदम मजा लिनुहुन्छ, त्यो अलिअलि सिन्सहरू हुन्छ, बिचमा अलिकति फनी छ, केही छ, त्यो किसिमको क्यारेक्टर बोकेको छु। पछि गएर अब अर्कै खालको भिन्न खालको पाउनुहुन्छ, त्यस्तो खालको छ मेरो क्यारेक्टर चाहिँ मुभीमा चाहिँ।
जस्तो अहिले चाहिँ यति हट हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको के छ?
सही प्रश्न सोध्नुभयो, मलाई अहिलेसम्म कसैले सोध्नु भएको थिएन यो प्रश्न चाहिँ।
हजुर
अब अहिले हट देख्नु भएको छ, त्यसमा छ कि छैन भन्दाखेरि त्यो क्यारेक्टर चाहिँ बन्न खोजेको चाहिँ छ, तर त्यसको पछाडि चाहिँ एउटा कथा छ।
हजुर
त्यो हट बन्न खोजेको छ, राम्री बन्न खोजेको छ, नदेखेको होला मान्छु म, नदेखेको होला, तर त्यसको पछाडि त्यो के कुरा छ, त्यसको रहस्य छ, त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ।
हजुर। अहिले चाहिँ खुल्दैन, केसम्म हेर्ने केसम्म नहेर्ने होइन, अहिले चाहिँ खुलाउन मिल्दैन।
खुल्दैन। अब त्यसमा हट किन छ? हजुर हजुर, तपाईँले चाहिँ एकदम धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नुभयो, कसैले सोध्नु भएको थिएन मलाई होइन।
हजुर हजुर
अब हट बन्न खोजेको छ, राम्री बन्न खोजेको छ, देखाउन खोजेको छ, केटीले हल्का मेकअप गरे जस्तो देखाउन खोजेको छ, तर त्यसको बिचमा पनि अलिकति अब रहस्य छ, किन त्यो लाउन खोजेको, हट बन्न खोजेको, गरेर पनि नभएको हो कि त्यस्तो किसिमको एउटा रहस्य छ त्यो क्यारेक्टर।
हजुर जुन नायक त्यसमा हिरो हुनुहुन्छ होइन, अब सरले भनिसक्यो म चाहिँ पोजिटिभ पनि पाउनुहुन्छ नेगेटिभ पनि पाउनुहुन्छ भने तपाईँको के छ? तपाईँ हिरो सँगसँगै होइन पोजिटिभ रूपमा पनि जाने नेगेटिभमा पनि जाने होइन, के हुन्छ? अलिकति त खोल्नु पऱ्यो नि त होइन, अलिकति रमाइलो क्रममा छौँ। अब चलचित्रका नायक नायिका भनिसकेपछि एन्टरटेनमेन्ट बेस त चाहियो नि त होइन, दर्शकलाई के भन्नुहुन्छ?
क्यारेक्टरको हिसाबले त अब पोजिटिभ नै छ, त्यो क्यारेक्टर नै पोजिटिभ हो, तर पछि गएर अब केटी मान्छे भनेको चाहिँ डबल फेस हुन्छ होइन, कुन बेला उसले आफ्नो रङ देखाउन थाल्छ अब थाहा हुँदैन कसैलाई पनि।
हजुर, कुन रूप लिने?
त्यो दुई रङ, त्यो ती दुई रङ मध्येमा उहाँलाई दुइटै खालको रङ पाउनुहुन्छ यहाँ होइन।
हजुर, ए उहाँ पनि त्यही कलर फेरि फेरि है। के छ एउटा मिठो डाइलग मिल्छ कि मिल्दैन, के छ सम्भावना, कस्तो हुन्छ?
डाइलेक्ट सिनेमाभित्रकै डाइलेक्ट खोल्नु पऱ्यो कि आउटडोरको डाइलेक्ट खोल्नु पऱ्यो?
सिनेमाभित्रको यदि मिल्छ भने एउटा प्लस अब नायक नायिका यति रमाइलो पलमा हुँदाखेरि होइन, जस्तो नायिका यति सुन्नु न, अहिले जस्तो तपाईँको यो जुन आउटर छ होइन, यो जुन यो ब्लेजर पनि एकदमै यो फ्लावर टाइपको छ होइन, उहाँ पनि यस्तो हट रूपमा हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ प्रपोज गर्नु कुन रूपमा?
यस्तो छ उहाँले
हजुर, हिरोइनले
मैले मेरो नसिबमा खालि यही मात्र किन छ जहाँ पनि मैले अब ठिकै छ, मेरो नसिबमा मात्र किन यस्तो।
तपाईँको नसिबमा किन यस्तो? पहिले भएको थियो कि थिएन यस्तो? रियल लाइफमा पनि भएको जस्तो छ उहाँको होइन, किनभने भन्दै हुनुहुन्छ नि मेरो नसिबमा किन यस्तो छ होइन, यो त अरूलाई थाहा थियो त तपाईँ आफै खुलाउँदै हुनुहुन्छ रहस्य।
पहिले रियल लाइफमा यस्तो के भने म अलि मनको सफा नै छु, खासै लुकाइराख्न सक्दैन,
हजुर,
उहाँको बानी के छ भने मन परे चाहिँ ठ्याक्कै भनिहाल्ने
फ्याट्ट भनिदिइहाल्छु।
भनिहाल्नु।
मन
हजुर,
टिपिहाल्ने त्यो खालको छ, मन नपरे चाहिँ पाइहुन्न कि त्यो खालको उहाँको आदत भएर नि उहाँलाई खास मन पऱ्यो भने उहाँले ठ्याक्कै दिइहाल्नु।
ए भनेपछि कसैलाई कसैलाई उहाँले चाहिँ प्रपोज गर्नुभएको रहेछ रियल लाइफमा होइन, यो देखि किन पर्छ यस्तो, किन पर्यो यो?
अब भनिहालेँ, म अलिकति सफा मनको छु होइन, प्याट त राम्रो नि भन्न सक्छु, प्याट त नराम्रो नि भन्न सक्छु।
सफा मनको हजुर, नराम्रो पनि हुनसक्छ।
अब क्रिस्टल
नराम्रो चाहिँ म अलिक टाढै बस्छु होइन, यो जुत्ताहरू ननिकालौँ होला होइन, के छ
हजुर लाएको छैन, त्यसैले केही फरक पर्दैन।
एक दुई परे पनि केही फरक पर्दैन
हजुर
मलाई होइन, उहाँलाई म भए चाहिँ अब जुत्तासँग डराउनु पर्थ्यो
उहाँले मुभीमा धेरै खाइसक्नु भएको छ क्यारे, के हो होइन, हो है, अब के भनिराख्नु मुभीमा, मतलब
खानुभयो। हजुर हजुर,
अनस्क्रिनमा अब यसो
एउटा छ प्लिज, मुभीमा त पड्काउनु भयो, यता चाहिँ मायाले पड्काउनु भयो।
डायलग, मुभीको डायलग भन्दा हुन्छ।
हजुर हुन्छ।
अर्कै भन्ने अरे
वाह,
आफै आफै आफै
ल
छोटो
मेगा टेलिभिजनबाट आएको म चाहिँ तपाईँको इन्टरभ्यू लिनु
ओके प्लिज
हस् है, बसौँ हामी। सर त्यो पानी पिलाउनुहुन्छ कि मलाई एकदम प्यास लागेको छ सर, गर्मी।
ओके है, पानी
तपाईँले त धेरै पानी खाइसक्नुभयो, अब हामी बिचरा अब कता कता जानुपर्छ, तपाईँ जस्तो हिरोको लागि अब कता कता धेरै वेट पनि गराउनु धेरै ठुलो मान्छे तपाईँले के गरिदिनुहुन्छ
कोही पनि हुनुहुन्न,
कोही हुनुहुन्न? ए बास्ना आइरहेको छ पर्फ्युमको, कोही लेडिज भित्र हुनुहुन्छ कि म गएर हेरौँ कि के जान हुन्छ कि हुँदैन?
हुन्छ।
क्यामराम्यान त आउनुहोस् त, के मिल्छ कि मिल्दैन, के विशेष केही लुकाउनु भएको छ?
अहिले कोही पनि हुनुहुन्न यहाँनिर।
अब हामी पत्रकार, अब हामी अब हामीले खोज तलासीमा एकदम त्यस्तै इन्ट्रेस्ट लाग्छ कि।
ठिक छ, अहिले कोही पनि हुनुहुन्न।
दाइ मलाई एकदम भोक लागेको छ, बिरयानी खुवाउन सक्नुहुन्छ? अन्त एकदम भोक लागेको छ, अफिसमा खाली पेट आएको कि तपाईँ माइक समाउनुहोस्, तल हात पनि गर्दै गर्नु, पातो
म्याडम, अब तपाईँ एकछिन वेट गर्नुहोस्, म
एसी फ्यान के छ खालि गाडीमा? अब सानो माइक्रोमा प्रेस हो कि मलाई सुन्न जरुरी छ, उतै के गर्नु
यो चाहिँ ठिक छ, म यहाँ फाइन चाहिँ हाम्रोमा एसी चाहिँ छैन म्याडम, त्यस्तो अफिस चाहिँ
ठिकै छ। 45 मिनट्सको इन्टरभ्यू दिँदा कस्तो होला?
यस्तो छ, 30 मिनट
यस्तो ए तपाईँलाई चाहिँ टाइमै हुँदैन है पत्रकारको लागि।
होइन होइन होइन, यस्तो छ, हेर्नुहोस् न म्याडम, तपाईँहरू एक यस्तो छ, तपाईँहरूको बानी के छ भने चाहिँ एक त तपाईँहरू आफ्नो स्वार्थको लागि हिँड्नुहुन्छ बढी, त्यो कारणले अहिले तपाईँ दौडिनु त्यही त तपाईँहरू स्वार्थको लागि बढी हिँड्नुहुन्छ।
आज आएर तपाईँ हिट भएपछि 45 मिनट्सको चाहिँ तपाईँलाई धेरै भयो। पेट पाल्नु परेन,
हामीहरूको तपाईँहरूको चाहिँ हाम्रो इन्टरभ्यू लिन जाने, तपाईँ भ्युजमा हाल्ने, अनि त्यसपछि मिडियामा भर्खर भर्खर थम्बनेल बनाउने, अनि त्यसपछि तपाईँहरूले भिडियो बनाउने, के खालको तपाईँहरूको टाइमको लागि मात्रै तपाईँहरूले फलो गर्ने, मेरो टाइमलाई फलो गर्नु पर्दैन तपाईँहरूले।
हाम्रो बानी बिग्रिएको छ, तपाईँलाई खोजेको के
एकदम दर्शकवृन्द, धेरै राम्रो एक्टिङ, उहाँको अभिनय हेरिसकेको निकै नै रमाइलो थियो र तपाईँको मुभीको लागि एकदमै शुभकामना। कहिले रिलिज हुँदैछ?
यो साउन 10 गते एकदमै अब 3 डेज मात्रै बाँकी छ।
साउन 10।
साउन 10 गते चाहिँ यहाँहरू सबै दर्शकहरूले चाहिँ प्रत्येक नजिक हलमा गइदिनु हुन अनुरोध गर्न चाहन्छु।
तपाईँ आफ्नो सुन्दर आवाजमा अलिकति भनिदिनुहोस् कि साउन 10 गते चलचित्र हेर्न चाहिँ हलमा र साथै तपाईँलाई हेर्न चाहिँ फेस टु फेस हेर्न आउनु।
सबैजना दर्शकहरूलाई चाहिँ अवश्य एकलव्य मुभी चाहिँ श्रावण 10 गते जुलाई 26मा रिलिज हुँदैछ, त्यसैले प्लिज नछुटाइदिनु होला। हामीलाई माया गर्नुहुन्छ भने चाहिँ यो मुभी हेर्नलाई चाहिँ हलसम्म चाहिँ अवश्य नै जानु होला, त्यति भन्न चाहन्छु।
यहाँ दुवैजनालाई शुभकामना छ। तपाईँको चलचित्रले सफलता पाओस् र सम्पूर्ण दर्शकहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, यति सुन्दर नायक नायिका हुनुहुन्छ, उहाँहरूको मुभी अवश्य पनि हेर्नुहोला र साउन 10 गते यहाँ सबैजना हलमा गएर मजा लिनु हुनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते।